नमस्कार, कान्तिपुर डायरीबाट म प्रकाश। नेपाल भारत प्रबुद्ध समूहको बैठक नयाँ दिल्लीमा आज पनि बस्दैछ। दिल्लीमा हिजोबाट सुरु बैठकमा नेपाली पक्षले सन् 1950 को सन्धि संशोधनको प्रस्ताव गरेको छ। भारतसँग नेपाली पक्षले 1950 को सन्धि पुनरावलोकनको विषयलाई लिएर पटक पटक कुरा उठाए पनि ठोस प्रस्ताव आउन नसकेको बताएपछि जारी बैठकमा नेपाली पक्ष ठोस प्रस्तावसहित प्रस्तुत भएको हो। बैठकमा 1950 को सन्धि संशोधनको विषय पहिलो एजेन्डा भएको हाम्रा नयाँ दिल्ली सहकर्मी कमलदेव भट्टराईले जनाएका छन्। दिल्लीमा जारी बैठकले गर्ने निर्णयका आधारमा दुई मुलुक बीच थप वार्ता प्रक्रिया अघि बढ्नेछ। आन्तरिक गुट व्यवस्थापन गर्न नसकेपछि नेपाली कंग्रेसले दशैंपछि मात्र राज्य मन्त्री टुङ्गो लगाउने तयारी गरेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षसँग भागबण्डामा कुरा नमिलेपछि सभापति शेरबहादुर देउवाले दशैंपछि मात्र पार्टीबाट राज्यमन्त्री बन्नेको नाम टुङ्गो लगाउने योजना बनाउनु भएको हो। पौडेल पक्षले चारवटा राज्यमन्त्री आफ्नो समूहबाट हुनुपर्ने अडान लिँदै आएको छ। सभापति देउवाले पौडेल पक्षबाट दुईजनालाई राज्यमन्त्री बनाउन प्रस्ताव गरेपछि उहाँहरूबीच कुरा मिल्न नसकेको स्रोतले बताएको छ। पौडेलका स्वकीय सचिव चिरञ्जीवी अधिकारीले राज्यमन्त्रीका विषयमा सभापति देउवासँग अहिलेसम्म सहमति हुन नसकेको भन्दै दशैं अघि त्यसको टुङ्गो लाग्ने सम्भावना नदेखिएको बताउनुभयो। नवरात्रको पाँचौं दिन आज स्कन्द माताको पूजा आराधना गरिँदैछ। भगवान स्कन्द कुमार कार्तिकेयको बाल स्वरूपलाई स्कन्द माताले सधैँ काखमा राखी ममतामय स्नेह प्रदान गरेको हुनाले नवरात्रिको पाँचौं दिन हिन्दू धर्मावलम्बीहरूले श्रद्धा र भक्तिपूर्वक स्कन्द माताको पूजाआजा गर्ने गर्दछन्। सूर्यमण्डलकी देवी स्कन्द मातालाई माताको स्नेह दिने देवीको रूपमा लिने गरिन्छ। तीन आँखा चार भुजाकी स्कन्द माता कमलको फूलमा आसीन रहेकी छन्। स्कन्द माताको भक्तिपूर्वक पूजा आजा गरे पुत्रले माताबाट र माताले पुत्रबाट पाउने माया राम्रो हुने तथा सम्बन्ध पनि सुमधुर हुने विश्वास रहेको छ। बिहानैबाट राजधानीका विभिन्न शक्तिपीठका अतिरिक्त सप्तरीको छिन्नमस्ता, धरानको दन्तकाली, ताप्लेजुङको पाथिभरा, पोखराको विन्ध्यवासिनी, डोटीको शैलेश्वरी, बागलुङको बागलुङ कालिका, गोर्खाको गोरखकाली, मकवानपुरको चुरियामाई र भुटनदेवी लगायतका मन्दिर र शक्तिपीठहरूमा पूजापाठ गर्नेको भिड लागेको छ। यता नेवार समुदायको पचली भैरवको जात्रा आज सुरु हुँदैछ। अश्विन शुक्ल चतुर्थी र पञ्चमीका दिन पचली भैरवको मूर्ति जडित तामाको ठूलो घ्याम्पोबाट घट जात्रा आफ्ना पुर्खाको सम्झना गर्दै गर्ने गरिन्छ। सो समुदायले पचली भैरवलाई अजु देवताका रूपमा समेत मनाउने गर्दछन्। जात्रामा खड्गी समुदायले रुद्र विनायक देवता सम्मिलित गराउने प्रचलन रहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। नेपाल वायु सेवा निगमले आजबाट काठमाडौँ ताप्लेजुङ उडान सुरु गर्ने भएको छ। लगातारको वर्षाका कारण जेठ 22 गतेदेखि काठमाडौँ सुकेटार उडान अवरुद्ध भएको थियो। उडानका लागि गत सोमबारदेखि नै टिकट खुलाइएको थियो। निगमले आइतबार, बुधबार र शुक्रबार गरी सातामा 3 दिन उडान गर्ने जनाएको छ। यसअघि उडान गरेका गोमा र तारा एयरले भने उडान गर्ने या नगर्ने भन्ने बारे केही जानकारी दिएका छैनन्। निगमले 55 मिनट यात्राका लागि 6000 रुपैयाँ भाडा निर्धारण गरेको छ। गत वर्ष मात्र धावन मार्ग कालोपत्र गरेपछि सो विमानस्थल बाह्रै महिना नियमित उडान गर्ने भनिए पनि लगातारको वर्षाका कारण उडान अवरुद्ध भएको थियो। मकवानपुरको भैँसीसात खुप्लाङमा आगलागी हुँदा गैराती 4 महिनाकी बालिकाको मृत्यु भएको छ। अन्य दुई बालबालिका गम्भीर घाइते भएका छन्। स्थानीय सागर तिमल सिन्हाको घरमा आगलागी हुँदा जलेर उहाँकी 4 महिनाकी छोरी सृष्टिको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। आगलागीबाट गम्भीर घाइते भएकी दिदी 6 वर्षीय वर्षा तिमल सिन्हा र दाई 4 वर्षीय बादलको भैँसीस्थित सुपरेटार ब्यारेकमा उपचार भइरहेको प्रहरीले जनाएको छ। उनका बुबा सागर समेत सामान्य घाइते भएको प्रहरीले जनाएको छ। बच्चाले टुकी खेलाउँदा घरको छानामा सल्केर आगलागी भएको प्रहरीको प्रारम्भिक अनुमान छ। आगलागीबाट 2 लाख रुपैयाँ बराबरको क्षति भएको प्रहरीले जनाएको छ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 9 बजे हुनेछ। प्रकाश आज्ञा माग्छु। नमस्कार।